Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनका राष्ट्रपति सि जिनफिङ र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच एक्ला एक्लै करिब 45 मिनट भेटवार्ता तय भएको छ। चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका राष्ट्रपति सी र अध्यक्ष प्रचण्डबीच आइतबार बिहान 10:30 बजे होटल सोल्टीमा वान अन वान भेटवार्ता तय भएको हो। अध्यक्ष प्रचण्ड निकट रहेर चिनिया कम्युनिस्ट पार्टीसँग पनि राम्रो सम्बन्ध बनाएका नेकपा स्थायी समितिका एकजना सदस्यका अनुसार दुई पार्टीका प्रमुखका हिसाबले एक्ला एक्लै भेटवार्ता तय भएको हो। राष्ट्रपति सीसँग आइतबार बिहान 10:30 बजे होटल सोल्टीमा अध्यक्ष प्रचण्डको भेटवार्ता तय भएको छ। प्रचण्ड निकट स्थायी समितिका ती सदस्यले भने प्रचण्ड र सीबीच करिब 45 मिनट एक्ला एक्लै भेट निश्चित भएको छ। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति सीसँगको द्विपक्षीय वार्तामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन्। अध्यक्ष प्रचण्डले चाहिँ पार्टीको प्रतिनिधि मण्डलको नेतृत्व गर्ने र त्यो टोलीमा अध्यक्ष ओली बाहेकका सचिवालयका 7 सदस्य रहने अनुमान गरिएको थियो। नेकपाको प्रतिनिधि मण्डल स्तरमा सीसँग अन्तर्वार्ता तय भएको होइन र भन्ने प्रश्नमा ती नेताले भने अहिलेसम्म एक्ला एक्लै भेट मात्र तय भएको छ, प्रतिनिधि मण्डलमा स्तरमा हुने भेटवार्ताबारे जानकारी आएको छैन। सी प्रचण्ड एक्ला एक्लै भेटवार्ता हुने चर्चाले नेकपामा तरङ्ग ल्याएको छ। राष्ट्रपति सीसँग प्रचण्डको यो भेट सम्भवतः चौथो हो। सन् 2013मा राष्ट्रपति भए लगत्तै सीले तत्कालीन एकीकृत माओवादीका अध्यक्ष रहेका प्रचण्डलाई एक्लै बेजिङ निम्ताएर भेटवार्ता गरेका थिए। त्यसपछि सीसँग प्रचण्डको दोस्रो भेट प्रधानमन्त्री भएपछि बेजिङमा र ब्रिक्स बिमस्टेक बाउन्सरिजमा सहभागी हुने क्रममा भारतको गोवामा भएको थियो। एक महिना अघि राष्ट्रपति सी भ्रमणको तयारीकै क्रममा नेपाल आएका चीनका विदेश मन्त्री वाङ यीसँग पनि प्रचण्डले एक्लै भेटवार्ता गरेका थिए। वाङसँग अमेरिकाले अगाडि बढाएको इन्डो पेसिफिक रणनीतिलाई कथित भन्दै नेपालले अस्वीकार गर्ने बताएको कुरा बाहिर आएपछि प्रचण्ड केही विवादमा परेका थिए। नेकपा स्थायी समितिका ती नेताका अनुसार अध्यक्ष प्रचण्डले नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच सम्बन्ध, नेकपाको बहुमतको सरकारले लिएको निर्णय तथा नेपाल चीन सम्बन्ध र क्षेत्रीय राजनीतिबारे आफ्ना धारणा राख्ने तयारी गरेका छन्। शुक्रबार चितवनमा आयोजित एक कार्यक्रममा प्रचण्डले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण आउने जानेमा मात्रै सीमित नहुने बताएका थिए। चीनका राष्ट्रपतिको भ्रमणबाट बहुआयामिक लाभ हासिल गरिनेछ उनले भनेका थिए। शक्तिशाली सरकार रहेका बेला राष्ट्रपति सीको भ्रमणको महत्त्व उच्च छ, यो भ्रमण आउने र जानेमा मात्र सीमित हुँदैन प्रचण्डले भनेका थिए। सी आफ्नो पहिलो दुई दिने नेपाल भ्रमणका क्रममा शनिबार अपराह्न काठमाडौँ उत्रँदैछन्। काठमाडौँ उत्रेपछि विमानस्थलबाट सी होटल सोल्टी जाने र त्यहाँ केही समय आराम गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्ने शीतल निवास जाने कार्यक्रम छ। 6:30 बजेबाट राष्ट्रपति भण्डारी र सीबीच करिब 45 मिनट वार्ता तय भएको छ। होटल फर्किएपछि 7:15 बजे सीले नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्ने तय भएको उनको सचिवालयले जनाएको छ। काङ्ग्रेसका सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतका अनुसार सीसँग भेट सभापति देउवा एक्लै जाने निश्चित भएको छ। शनिबार साँझ 7 बजेदेखि सभापतिले राष्ट्रपति सीसँग भेट्ने निश्चित भएको छ, तर कति अवधि भन्ने खुलाइएको छैन, सहमहामन्त्री महतले भने। यसअघि काङ्ग्रेसका पदाधिकारी नै भेटमा जाने भन्ने परे पनि भेटवार्ता एक्ला एक्लै तय भएकाले सभापति मात्र जाने तय भएको छ। सी देउवा भेटवार्तापछि राष्ट्रपति भण्डारीले चीनका राष्ट्रपति सीको सम्मानमा 7:30 बजे सोल्टी होटलमै रात्रि भोजको आयोजना गर्ने कार्यक्रम छ। आइतबार बिहान अध्यक्ष प्रचण्डसँग भेटवार्ता गरेपछि 11:15 बजेदेखि सीले नेतृत्व गर्ने चिनिया प्रतिनिधि मण्डल र प्रधानमन्त्री ओलीले नेतृत्व गर्ने नेपाली प्रतिनिधि मण्डलबीच द्विपक्षीय अनौपचारिक वार्ता हुनेछ। सम्भवतः औपचारिक वार्ता अघि राष्ट्रपति सी र प्रधानमन्त्री ओलीबीच एक्ला एक्लै भेटवार्ता हुने तयारी छ।